आज 29औं विश्व आदिवासी दिवस। नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइएको छ। यता पोखरामा आदिवासी जनजाति आबद्ध सङ्घ संस्थाहरूले 29औं विश्व आदिवासी दिवस भव्य रूपमा मनाएका छन्। नेपाल आदिवासी जनजाति महासङ्घ गण्डकी प्रदेशको आयोजना र नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय समिति कास्कीको सह आयोजनामा आदिवासी जनजाति सङ्घ संस्थाहरूले संयुक्त रूपमा विश्व आदिवासी दिवस मनाएका हुन्। बुधबार पोखराको मानवाधिकार चोकदेखि चिप्लेढुङ्गा, महेन्द्र पुल, नयाँ बजार हुँदै पोखरा सभागृहसम्म बृहत झाँकी र्यालीसहित विशेष कार्यक्रमको आयोजना गरेका हुन्। विभिन्न जातीय वेशभूषामा सजिएका आदिवासी जनजातिहरूले झाँकी र्यालीसहित प्रदर्शन गरेका हुन्। दिवसको महत्त्वबारे प्रकाश पार्दै नेपाल आदिवासी जनजाति महासङ्घ गण्डकी प्रदेशका सचिव तोरण बहादुर गुरुङ।
सदा जस्तै हरेक वर्ष संसारभरिका आदिवासी जनजातिहरूले आफ्नो अधिकार सुनिश्चित गर्नको लागि राज्यसँग आफ्नो गुमेको अधिकारहरू र आफ्नो भाषा, धर्म र संस्कृतिलाई समृद्ध पार्नको लागि र सम्पूर्ण आदिवासी जनजातिहरूलाई आफ्नो अधिकार के हो, आफ्नो पहिचान के हो, आफ्नो संस्कृति के हो र आफ्नो इतिहास के हो भन्ने कुरा सुसूचित गराउनको लागि चाहिँ हरेक वर्ष यो विश्व आदिवासी दिवस मनाउने गर्छौँ। र सरकारलाई पनि आदिवासी जनजातिहरूको अधिकारलाई राज्यको हरेक अङ्गमा त्यो संविधानबाट सुनिश्चित गर्नको लागि चाहिँ दबाब दिनलाई, राज्यलाई चाहिँ बाध्य बनाउनलाई अथवा राज्यलाई चाहिँ त्यो खालको नीति नियम बनाउनको लागि चाहिँ हामीले यो विश्व आदिवासी दिवस मार्फत पनि सन्देश दिने कुरा, दबाब दिने कुरा गर्ने गर्दछौँ।
विश्वका आदिवासीहरूले हरेक वर्ष 9 अगस्टलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने गर्दछन्। संयुक्त राष्ट्रसङ्घले अगस्त 9 तारिकलाई विश्व आदिवासी दिवसको रूपमा मनाउने घोषणा गरेपछि सन् 1994देखि हरेक वर्ष यो दिवस मनाउन थालिएको हो। भाषा, संस्कार, संस्कृति संरक्षणको लागि दिवस महत्त्वपूर्ण हुने थकाली सेवा समिति नदीपुरका सचिव अशोक कुमार भट्टचनको भनाइ छ।
महत्त्वको दिन रहेको छ। आजको दिन विश्वमा जहाँ तहीँ छरिएर रहेका आदिवासी जनजातिहरू एक हुने र एक आपसमा परिचय गर्ने, आदान प्रदान गर्ने, आफ्नो समाजको बारेमा, आफ्नो बारेमा धारणा राख्ने र यसरी नै हामी आजको दिन सबै भेला भएर एक आपसमा खुसी साथसाथ गर्ने गरेका छौँ। यो दिवसले एउटा महत्त्वपूर्ण के हुन्छ भने हामी जनजातिको भाषा, संस्कृति र संस्कार र हाम्रो पहिचान हो भन्ने जुन हामीले मूल नाराका साथ अगाडि बढेका छौँ, यसले जनजातिहरूमा के एउटा भाव पैदा गर्छ भने हामी विश्वका जुनसुकै कुनामा छरिएर रहे तापनि हामी आफ्नै भाषा, संस्कृति जुन छ नि त्यसको हामीले संरक्षण गर्नुपर्छ र संरक्षणको लागि सधैँ सरकारलाई चाहिँ हाम्रो तर्फबाट सधैँ घचघच्याउने काम रहिरहन्छ भन्ने एउटा सन्देश पनि सरकारमा जान्छ र हामीले यसको संरक्षण गर्नुपर्छ भन्ने हामीलाई बोध गराउँछ।
विश्व आदिवासी दिवसले सबै जनजातिहरूको विविधतालाई एकतामा ल्याउने काम गरेको बताउनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद कास्कीका सचिव विष्णुमाया गुरुङ।
आज हामी पोखरामा 29औं विश्व आदिवासी दिवस मनाउन गइरहेका छौँ। पोखरामा मात्र नभएर विभिन्न जिल्ला तथा देशैभर र विश्वभरि नै आज आदिवासी जनजातिहरूले विश्व आदिवासी दिवस एकैसाथ 29औं विश्व आदिवासी दिवसको रूपमा मनाउन गइरहेको छ। यो विश्व आदिवासी दिवसले आदिवासी जनजातिहरू बीचको विविधतालाई एकतामा ल्याउने प्रयास गरेको देखिन्छ। हामी पोखराको सन्दर्भमा हेर्दा पनि पोखरामा 15वटा जातिहरू छन्, आदिवासी जनजातिहरू छन्, रहेका छन् र यी 15वटा जातीय संस्थाहरूले आज एकै स्थलमा एकैसाथ चिप्लेढुङ्गा मानव अधिकार चोकदेखि नयाँ बजार हुँदै पृथ्वी चोकबाट यो सभागृहसम्म आइपुग्दा पनि आफ्नो मौलिकता र मौलिकतामा आधारित विविध किसिमका सांस्कृतिक नृत्यहरू, बाजागाजाहरू रोडैभरि बाटैभरि प्रदर्शन गर्दै आइरहेको छ। यसले के देखिन्छ भने हामी आदिवासीहरू सांस्कृतिक रूपले कति धनी रहेछौँ भन्ने पनि यो सन्देश जान्छ। साथै आदिवासी जनजातिहरूलाई एकै सूत्रमा गाँस्न यो दिनले महत्त्वपूर्ण भूमिका खेलेको पाइन्छ।